ल हेलो, हल्ला नगरौँ त। आज यही होइन, क्वेसन एन्सर नि गरे हो। 46 के अरे 46को क्वेसन एन्सर गरे हो कि छैन? घर गरे छ कि छैन? सुई एन्सर भन्दै हुन्छ होइन? सो थाक थोइजी ओरी। वाङ्सो भनेको गोरु। यसलाई आयो भने लगाइदिनु पर्यो। वाङ्सो आयो भने हाफ प्याट। छौलो मुगेरो खेसै हुन्छ। तराजुले तौललाई अन गर्ने हो र? फाक्से लाबेरुल छियोसय हटाएर हुन्छ र? के हुन्छ होला? उकाउनु पर्यो भने तेदा भन्छ। टाँसेको कुरा उकाउनुलाई तेदा, टाँसेको कुरा उकाउनुलाई तेदा। उचिदाको फान्दे। लेभल उकाउनु भन्ने हुन्छ होइन? तेदा हुन्छ, तेदा उकाउने भनेर भन्न पर्यो भने पनि छिउदा हुँदैन क्या। छिउदा भनेको त त्यो सफा गर्नु टाइपको हो क्या। फागाजिरो सारेल फाल्लास अरे। फाल्लास कहाँबाट आएको? फारुदा। हुन्मुगिरो सोदोङ्यागल पुर्यसय, ठिक छ? त्यो के अरे, त्यो छर्किने कुराले सोदोङ्याग चाहिँ छर्यो अरे। सोदोङ भनेको के अरे? कीटनाशक भन्नु आउँछ छैन? खेउछिआदा, फाकुदा, छोरीबादा, इदोङ आदा, मुभ गर्नु होइन। गोठ चाहिँ एक हप्तामा एक पटकको दरले, गोठलाई हप्तामा एक पटकको दरले यो लाई गर्यो भने गर्नुपर्छ। त्यसो भएन भने ख्रेच्छे आनुमेन, त्यसो गरिएन भने खाचोक भनेको त्यो जीवजन्तुलाई चाहिँ फ्यङ्गी नाल्सी सुविधा रोग लाग्न सक्छ, सक्ने भएकोले हो अरे। के गर्ने हो? सोधौँ। फ्याङको कुरा आयो भने औषधि उपचार कुरा गर्नुपर्छ है। फ्याङ भन्ने आयो भने छङ्सो मात्रै भन्यो भने मूल छङ्सोवाला कुरा पनि जान्छ, तर यो फ्याङको कुरा गर्छ, बिरामी हुन्छ भन्ने कुरा गर्यो भने सोधौँ, सोधोक गर्नुपर्छ। धेरै। अलि पहिला एउटा क्वेसन आएको थियो, मेरो बाबाको कुखुरा फार्म छ, 3000वटा कुखुरा चाहिँ पाल्नुहुन्छ, कुखुराबाट मासु र अन्डा, कुखुराबाट मासु आउँछ, अन्डा आउँछ। मेरो बाबा चाहिँ बिहानदेखि बेलुकासम्म त्यही फार्ममा गरेरै बाबाको दिनचर्या चाहिँ सकिन्छ भने याङ्गे चाङ भनेर जाँचो आएको थियो। कुखुरा फार्म भएन अलि पहिला। ल, याङ्गु भनेको के अरे? गाईको गोठ। याङ्गे भनेको के अरे? उयुको ऊ हो क्या, दिमाग लाउने, यसरी दिमाग लाउने हो। याङ भनेको त केज भइहाल्यो होइन। याङ भनेको एउटा के भन्छ, केज, पिन्जडा। अब उयुको ऊ, खेरानको खे, फोन भनेको के अरे? पैसो। मैले भने न कोरियामा पैसा सपनामा बङ्गुरको देख्यो भने पैसा पाइन्छ, चिट्टा पर्छ भनेर जान्छन्। याङ्सी भनेको के हो? माछा पाल्ने त्यो के भन्छ पोखरी। छुक्साना खुक्सा छुक्साना भनेको पशुपालन क्षेत्रको एक प्रकार हो, प्रकारको रूपमा कुखुरालाई, कुखुरा साथसाथै अन्डालाई पाउनको लागि कुखुरालाई हुर्काउने कुरालाई भनिन्छ। अन्डा कुखुरा के हुन्छ? याङ्गे कुखुरा। त्यो लास्टको देखेछ देखेछ हौ। अप्सनबाट हुनेवाला छ कि छैन? छ। फेरि कहिलेकाहीँ छङ्बो अहिले अर्कै कुरा पनि हुन्छ क्या, त्यो छङ्बो भएको भन्दा थोरै अर्को छ भन्दा फेरि कुरो मिल्दैन नि। ल, छेसिकुल हानुन हानगुगिनी छुल्को इस्युमा छेसिक भनेको के अरे?
सागपातहरू खाने मान्छे चाहिँ घट्दैछ। ए त्यतै होला है, युङ होइन, माथि होला, यहाँ माथि, यहाँ त छैन। 한국인이 कोरियनहरू चाहिँ सोगोगिरुल खाजाङ माने सबभन्दा धेरै को के अरे गाईको मासु खान्छन्। थोइजीको हिजो सामके साल भने होइन। कोरियनहरू पहिलाभन्दा, एजन भनेको पहिला, पहिलाभन्दा मासु चाहिँ धेरै खान्छन्। चारको है डाउट होला। कोरियनहरूले एकजना मान्छेले के अरे मासुको खपत ऱ्याङ्क खाने मात्रा चाहिँ, यो चामलको खाने मात्रा चाहिँ मासुको मात्राभन्दा चाहिँ धेरै छ। चामल 56 छैन, मासु 60 हो। यो मिलेन, ल ठिक छ, 3 नम्बर। कहिलेकाहीँ त फेरि अर्कै हुन्छ। एक नम्बरमा के गरेको? एक नम्बरमा गोबर, कहाँ गोबर त्यस्तो हुन्छ भने गोबर हटाएको हुनलाई बेल्चामा गोबर उठाएको पनि हुन्छ। हेर यो 4 नम्बरको गोबर, 3 नम्बरको दाना, 2 नम्बरको यो के हो यो? यो दानै हो। यो दानाको बोरा ओम्गिँदा यो दाना चाहिँ छुँदा सार्यो छुँदा ओम्गिँदा है चित्र। यो चाहिँ ऊ होला हौ, पराल, थोपाप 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 धुलो, के अरे त्यो काठको धुलो।
2번. 다음을 듣고 다른 내용과 을 고르십시오. 사장님, 이제 뭘 할까요?
के भनेको छ?
축사에 가서 분뇨 좀 치워주세요.
के भने चाहिँ के हो? अहिले के गर्ने हो भनेको छ? गोठमा गएर चाहिँ त्यो के अरे गोबर चाहिँ हटाउ भनेको छैन? कति हो? 4 नम्बर। 2मा के छ? ओजने 청소에서 बिहानमा सरसफाइ गरे, थरवस 청소했어요 फोहोर भएको भएर सफा गरे। थारासीगा 청소यो ताराजीले 청소 गर्यो, थुसिकान तोगान 청소했어요। यो क्वेसन बनाउनुहोस् त, 1 नम्बरलाई के हुन्छ होला? कहिले, किन, कसले, कति समय?
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 누가 축사 청소를 했어요?
नुगा भनेपछि के खोज्नु पर्यो? व्यक्तिवाचक नाम। तारासिका क्वेसन नै कण्ठ भयो होला त। 3मा के छ? दुईजना मान्छेले के थु सारामनु मोसे थे माराको सुम्निका छागप छिसी भनेको काम अराएको भनेको निर्देशन के, यो गर ऊ गर होइन, सेयो उस्यो अया हेयो, फल्नाले फल्नालाई ए फलाना यसो यसो गर सिसी। छागप सुन्छ कामको क्रम। जस्तै हिजो हामीले गोठ सफा गर्ने बेलामा तपाईँलाई गाईलाई सार्ने, गोबरलाई हटाउने, पानीले पखाल्ने, औषधि हाल्ने भन्ने हो किन हो? त्यसरी एकपछि अर्को काम भनिराख्नु पर्यो, दुई तिनवटा कामको बारेमा बताउनु पर्यो। छागप थोगु भनेको काम गर्ने औजारहरू, इक्जाम्पललाई बेल्चा, गोबर सफा गर्ने बेलामा बेल्चाले फाल्नुपर्छ, अनि पानी अथवा औषधि हाल्ने बेलामा चाहिँ फुनमुगीले हाल्नुपर्छ भन्यो भने थोगु। छागप ह्यनवाङ, ह्यन्जे भनेको वर्तमान, साङवाङ भनेको अवस्था, भनेपछि अहिले के भइरहेछ काम भनेको, कसरी अहिले यो भइरहेछ, यो गरिरहेछ, यो गरिरहेको छु, यति काम गरिरहेको छु, गोइता लागेको ग्रामर आयो भने अथवा अहिले यो काम भएको छ भन्यो भने चाहिँ 4 नम्बर एन्सर। ल सुन्ने के भन्छ यो?
두 사람은 무엇에 대해 말하고 있습니까? 축사 청소는 다 했어요?
के भनेछ?
아니요. 아직 분뇨를 치우고 있어요.
गोइताला छ है।
गोएता लगाएपछि के हुन्छ अरे? 현재 आएन, 현재 आएन, वर्तमान आएन। वर्तमान अवस्था के भएको छ भन्दा म गोबर फालेको हटायो।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
एकमा के छ? मुरुल मानी पुर्याएसयो, पानी धेरै हाल्नुपर्छ, छर्कनु पर्नेछ, पर्ने भयो। खुरम त्यसो भए सोधकाल सुन्ने हल्का, त्यसो भए अब के भन्छ कीटाणु मार्ने तयारी गर्नेछु। छुक्साका नमु थरङ्ग खातायो, गोठ चाहिँ एकदमै फोहोर भयो जस्तो छ। यो कीटाणु मार्ने औषधिलाई छरेपछि सफा गर्ने, उल्टो भयो क्या हो यो त, होइन? झग्झो गरे भएपछि त्यो औषधि छरे होइन र। त्यही भएर तपाईँहरूलाई त्यो थेवा पढ्ने बेलामा थेवामा के भनेपछि के भनेछ भन्ने कुरो थाहा भयो भने यताबाट पनि सजिलो हुन्छ क्या छान्नलाई। तपाईँहरू जसलाई वार वार पढ यो वाक्य लेखेको मिलेको छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउनु पऱ्यो क्या। पढेछु भनेर मात्रै भएन क्या। पढेछु के अरे, क्लास आएको छु, गएको छु, बेलुका नै गएको छु, बिहान दुई तिन क्लास बस्छु, पढिरहेको छु, हो त्यसरी भएन। पढेर प्रगति साँच्चै नै भएको छ कि छैन त्यो पनि थाहा हुनु पऱ्यो। अब यो 4 नम्बरको अप्सनलाई पनि तपाईँहरूको दिमागमा चलिरहेको छ भने त्यो मान्छे पढेको कामै छैन। मैले हिजोदेखि भन्दैछु कामको क्रम पनि थाहा हुनुपर्छ है भनिरहेको छु। अब त्यो 4को अप्सनबाट हेर यो त भएन, कामै मिलेको छैन भनेर थाहा छ, थाहा छैन। लाइन काट्न सक्नु पऱ्यो क्या, यो वास्तवमै भएको छ कि छैन भनेर।
물 청소를 했으니까 축사 소독을 시작합시다.
के भनेछ? पानीले सफा गरेकोले अब के सुरु गर्नु पर्नेछ?
1.
यो अब पानीले सफा गरे भए यो अब औषधि हान्ने भनेपछि के भन्ने त्यसपछि? 2 नम्बर हो। त्यसो भए अब औषधि छैन तयारी गर्नेछु। हाप्सिदा भनेको गरौँ होइन, गर्नुपर्छ, गरौँ, गरौँ कि भन्यो भने त्यही कुरालाई फ्युचर टेन्स लगाएछ भने एन्सर समात्छ है। गरौँ गरौँ कि गर्नुपर्छ भनेर माथि भन्यो, अर्को बोल्नेमा यहाँ जाँचमा चाहिँ फेरि के अरे अप्सनमा चाहिँ त्यही कुरालाई चाहिँ फ्युचर टेन्समा लगाएर आयो भने एन्सरको चान्सेस 95% पर्सेन्ट भनिदिन्छु फेरि 5% चाहिँ झोलझालमा राख्नु पऱ्यो नि होइन। ल 5मा 여자가 이어서 할 행동은 무엇입니까? केटीले, केटीसँग जोडेर केटीले गर्ने काम, अब यसपछि केटीले के काम गर्छ भन्नुहोस् है। सारेरोल छङ्ने हामीदा दानालाई के गर्छ अरे? व्यवस्थापन गर्छ, मिलाउँछ, सार्ने के गर्ला? सुक्छ छङ्सुल हामीदा सफा गर्छ, सुक्छ सोधोक औषधि, सोधोक सुन्बिआदा सुन्ने के भन्छ?
1. 청소를 할
사료 정리하느라 여자가 이어서 할 행동은 무엇입니까? 사료 정리하느라 고생했어요.
सार्योको छङ्नी गरेकोले धेरै दुःख गर्यो भयो।
내일은 축사 청소한 후에 소독도 할 거니까
सधैँ के गरे पछाडि, गोठ सफा गरे पछाडि औषधि पनि हान्नु पर्ने भएकोले
준비해 주세요.
소독이요?
यहाँ सोधोक रे।
지난주에 했는데 또 소독을 해야 돼요?
गत पटक पनि गरेको फेरि गर्ने भने, त्यो भनेको फेरि फेरि गर्नुपर्ने हो र भने।
일주일에 한 번씩 해야 소들이 병에 걸리지 않거든요.
हप्तामा एकपटक गर्यो भने मात्रै गाईलाई के लाग्दैन?
네, 알겠어요. 이따가 창고에 가서 소독약을 준비해 놓을게요.
बुझेँ, एकछिनपछि गोदाममा गएर के अरे त्यो सोधैलाई चाहिँ के गर्छु, तयार गर्नेछु।
고생하다 भनेको दुःख गर्यो भनेको, ओहो बिचरा साह्रै दुःख पायो भन्छ नि, त्यो अर्थमा है। यो नुरागोलाई नुरा मात्रै भनेको, नुरागो भोलि पर्सि पढाउँला, बुकमा छ। नुरागो नुनफारामे भनेपछि पढाउने। यति यो कुरा ख्याल गर्नुहोस् कि यसको पछाडि के आउँछ? नकारात्मक कुरा आउँछ। आफैले गरेको अर्थ लाग्छ, झुक्केर भएको पनि होइन, तपाईँले जानी जानी गरेको कुरा हो। त्यसले गर्दा रिजल्ट के पाएको? हुन नसकेको कुराहरू, गर्न नसकेको कुराहरू, नभएका कुराहरू गर्नु पऱ्यो क्या। यस्तो यस्तो गरेकोले यस्तो हुन सकेन, उस्तो भएन, दुःख पाइयो, आइया उइया त्यस्तो गर्नु भयो। 47 च्याप्टर होइन र? माछा अनि डुङ्गालाई के भन्छ? कहाँ यहाँ माथिको बजार? कर्ता कोरे इरगा। फर्स्ट पर्सनको भनेको इरगा। ल खिचौँ खिचौँ, कच्चा कच्चा पार। माथि एकछिन यो खिच्यो भ्याइयो, ए भ्याइयो, देखिएन। ए तेरो यहाँ लेखेर छ फेरि। भयो, त्यही हो। दिनेश माझी त यहाँ छैन? माझी, ओ दिनेश माझी आएको छैन? हात उठाएर दिनेश माझी के छ आलुबाट दिनेश माझी? यो बी भनेको आलु पाँडे हो, नाम लेख्ने आउँदैन, आलु पाँडे हो। यो डिजी अरे, भोलि डिजी सिजी अरे उडाइदिन्छु मैले। यो चाइ बानु भनेको के हो? यो को फेरि डिपिएके या जी भनेको? ओहो, लक्ष्मण जोशी वर्ल्ड स्टुडेन्ट। ल भयो सार्यो। ए हो। ए जुम्मा कस्तो बुझ्दैन? त्यो एकोहोरोहरू पढ्नुपर्छ क्या, एकोहोरोहरू पढ्नुपर्छ। कसैले ल्याङ गर्दैन, ल्याङ हुन्छ। ल यो यन आन भनेको समुद्रसँग जोडिएको जमिनको भाग है, समुद्रसँग जोडिएको जमिनको जुन भाग हुन्छ त्यसलाई के भन्छ? जोडिएको जमिनको भाग अथवा समुद्रको किनारा भन्दा पनि हुन्छ। जमिनको भाग वा किनारा, त्यो समुद्रको किनाराको भाग हुँदैन हो, त्यसलाई यन आन भन्छ। समुद्र किनारा, समुद्रको त होइन, तट भन्छ, त ट भन्छ, त तराजु त, त परि त, तट भन्छ, तट, तटीय क्षेत्र भन्छ नि होइन, समुद्रको किनारा भनेको क्या। अ भनेको माछा हौ, अ भनेको माछा, त्यही भएर अरियो भन्छ माछाले, यहाँ छैन हेर्दा छ। अ भनेको माछा, अले सेङसानलाई बुझाउँछ के? आयो तेरि। टाढा हो। सेङसान आधा भने के नि फेरि? एउटा डन्डी उता गयो भने कुरो बिग्रिन्छ नि फेरि, हैन? एउटा धेरै नै मात्रै एउटा डन्डी यसो गरेर यसलाई यता यसो गरिदियो भने सकियो। राम नाम सत्य हे भन्नुपर्छ है। ल, अनि जलपरीले के भन्छ दाजु? जलपरीले के भन्छ? जलपरीलाई आधा माछा आधा मान्छे हुएको देखाउँछ त फिल्म लिएर, होइन? फिल्म सिनेमा देखाएको छैन? यहाँभन्दा मुनि चाहिँ माछाको त हुन्छ नि, त्यो त थाहा छैन, कल्पना हो। योभन्दा माथि चाहिँ मान्छे हुन्छ त। मान्छेलाई के भन्छ अरे? इनमुल। इनमुल मान्छे होइन? हो, त्यो इन भनेको मान्छे, इन भन्छ। इन भनेको जल पाया चाहिँदैन। अ भनेको माछा होइन त? जलपरी कहाँ बस्छ? माछामा बस्छ। इन भनेको मान्छे, आधा मान्छे आधा माछा। अरे इन। ल, यो सेङसन अथवा अर्यु भनेको माछा भने है। अब हेऱ्यो अ त्यहीबाट आएको हो क्या। अनि अ भनेको सानप, सानप भनेको के हो? हो, व्यवसायको अप, अनि अ माछाको अ गरेर अ भनेको मत्स्य पालन व्यवसाय भनेको। याङसिक भनेको ग्वा र याङसिक भनेको, याङ भनेको के अरे? केज, केज भनिन हो, किचडा, सिक पानी भएको पोखरी, पानीको पोखरी अथवा माछा पोखरी। ल, यनान भनेको के अरे? समुद्री तट। हेयान ग्वा खाकाउन युक्ची, हेयान भनेको नि समुद्र, समुद्रसँग नजिकैको युक्ची भनेको बिर्स्यो होला जमिन। युक्ची, छिगु, ताङ जमिन भनेको किन? जस्तै फादा, खाङ, होसु आदिसँग थाथा भनेको नि छुनु, छोइएको जमिनलाई भन्छ अरे। यो समुद्रमा यहाँ छोएको जमिन हुन्छ हुँदैन? यस्तो खालको के यसलाई के भन्छ? याङ। अब यस्तो सुने यो कता याङसिक भनेको माछाको, माछा पाल्ने हुर्काउने भयो। अप भनेको व्यवसाय, जाङ भनेको ठाउँ। सबै सेम छ, के पनि फरक छैन यार, सानो कुरा फरक छ। माछालाई पोखरीमा माछालाई हुर्काउने बढाउने गर्ने व्यवसाय भन्यो भने याङसिक अप, हुर्काउने बढाउने ठाउँ भन्यो भने याङसिक जाङ। जाङ भनेको ठाउँ होइन, छाङसोको हो क्या। जाङ भनेको छाङसो भनेको ठाउँ। अनि यो सानो भनेको व्यवसाय होइन, अगाडिको त सेम छ नि। माछा अथवा माछा जन्ने कुरालाई हुर्काउने बढाउने बेच्ने गर्ने व्यवसाय भन्यो भने चाहिँ अ भयो याङसिक अप। त्यो हुर्काउने बढाउने ठाउँ, पानी राखेर हुर्काउने बढाउने ठाउँ, व्यवसाय गर्ने ठाउँ भन्यो भने फेरि के भयो? जाङ। यति मात्रै फरक छ है। अब यो अ भने फेरि पहिला सुन्ने, म त्यसलाई व्याख्या गरिदिन्छु। यो व्यवसाय गर्ने व्यवसाय, यो गर्ने ठाउँ, यो अ भनेको, अ भनेको अरे माछा, अप भनेको व्यवसाय। यो फेरि त्यो असनमा चढेर समुद्रहरूमा गएर माछा गङ्गटा आदि समातेर ल्याएर बिक्री वितरण गर्ने, गरेर जीविका चलाउने व्यवसाय गर्ने भन्यो भने समुद्रमा जाने, माछा समात्ने, बेच्ने है। यसले बेच्नेसँग मतलब भएन। यो व्यवसाय, यो गर्ने ठाउँ, यो समुद्र गएर माछा ल्याएर बेच्ने। अनि यो सु भनेको पानी होइन, सान सेङसान आधा भनेको अरे उत्पादन गर्नु। पानीमा उत्पादन गर्ने व्यवसाय, पानीमा उत्पादन गर्ने व्यवसाय भनेपछि यहाँ समात्ने कुरा मात्रै पर्छ कि हुर्काउने पर्छ कि सबै कुरा पर्छ। जति पनि पानीबाट उत्पादन हुने सामान हुन्छ, हुर्काउने, बढाउने, उत्पादन, छान्ने, बेच्ने, के के गर्ने सबै पर्यो क्या। यसमा पानीबाट गरिने सबै कुरा पर्यो। माछालाई समात्ने काम पर्यो, समातेर बेच्ने, माछालाई हुर्काउने ठाउँ, माछालाई हुर्काउने माछा मात्रै होइन, मेघो छिगो सबै पर्यो क्या। तिनीहरूलाई हुर्काउने व्यवसाय, व्यवसाय ठाउँ, समात्ने काम, सबै गर्ने काम है। ल अब यहाँ हेर्ने कता यहाँ होइन, मुलगोगी खास भन्ने भने मुलगोगी भनेको जिउँदो, सेङसेन भनेको मरेको भन्नु भन्नु मिल्छ। कोरियनले कहिले पनि सेङसेन छाबुरे खाँदा भन्दैन, बल्छी खेल्न गयो भने मुलगोगी छापुरे खायो भन्छ, कहिले पनि सेङसन छाप्ता भन्दैन। बेच्न राखेकोलाई फेरि मुलगोगी भन्दैनन्। एकचोटि के भन्थ्यो भने खोलामा पौडिरहेको माछालाई मुलगोगी भन्ने भन्थ्यो क्या म्यानेजरले। सेङसन पनि भन्छ मुलगोगी पनि भन्छ, के हो त नि भनेको त्यति मात्रै भने अरू के माछामा पौडी खेलिरहेकोलाई चाहिँ के अरे खोलामा पौडी खेलिरहेकोलाई चाहिँ मुलगोगी भन्ने भन्थे। त्यस्तो त्यही अर्थमा ल एउटै हो। मुलगोगी भनेको माछा, चोके भनेको यस्तो खालको हुँदैन, के भन्छ यस्तो भएको भित्रको यस्तो गर्छ खपटा निकालेर खाने हुन्छ नि सेतो। घोगी पनि होइन होला हौ, घोगी नै हो र, घोगी होइन क्या, कपी नै हुँदैन त हौ। होइन मैले ऊ खोजेँ के, सर्च खोजेँ, पुरै त जानुपर्छ। ए अब यहाँ हो कहाँ, ए यहाँ, यहाँ त आउँदैन, यहाँ पनि आउँदैन, कहाँ हो, कहाँ हो झ्याउ, यस्तो खालको हो क्या होइन, के निकाल्यो मान्छे, ल त्यही हो, यस्तो खबटा भएको के भन्छ। ए अब नबोल्ने फेरि सक्यो त नि, घर घर खोजेर नि यो छोजे भने के हो भन्नु थाहा भइहाल्छ। चोके भनेको हे चोर्यो, हे चोर्यो भने के हो, समुद्रमा फल्ने वनस्पतिहरू के, हे जो रियो, हे भनेको समुद्र, छो भनेको वनस्पतिहरू, रियो भनेको प्रकार। समुद्र जस्तै मियक पनि हामीले मियक मात्रै पढाउँछौँ, यति हुन्छ क्या प्रकार। यहाँ चलन त देखाइँदा धेरै खालको हुन्छ त्यो चिप्लो कुराहरू। दुङ्गुल आदिलाई चाहिँ इन्गोङजगुरु, इन्गोङजग भनेको कृत्रिम रूपमा भनेको मान्छेले भनेको कृत्रिम रूपमा चाहिँ खिल्ल खिरुदा भनेको के अरे हुर्काउनु बढाउनु होइन हो, हुर्काएर सेङसान हानन फाङ्सी के गर्ने उत्पादन गर्ने तरिका। ए सेङसान तरिका मात्रै भएन, अपमा व्यवसाय होइन, गर्ने व्यवसाय मात्रै भयो, यहाँ यताउति बेच्ने सेच्ने केही भनेको छैन। अब जाङ भनेले के भन्नु, ठाउँ भन्नु भयो। सेम अरू सबै यो माछा, यो चोगे, चोगे भन्छ, चोगे भन्छ, हेजोर्यो, सामुद्रिक वनस्पतिहरू आदिलाई मान्छेले हुर्काउने छाङसुई आएन, यो सेङसन तरिका भन्थ्यो। तरिका भने व्यवसाय होइन, व्यवसाय। यहाँ फेरि हुर्काउने के भन्यो, ठाउँ, ठाउँ मात्रै। ट्याङ्कीहरू बनाउँछ नि होइन, यत्रो निलो ट्याङ्की बनाउने, पोखरी बनाउने, त्यस्तो क्या। अब भनेको माछा समात्ने व्यवसाय। माछा मार्नुलाई के भन्छ, छाप्ता, छाप्ता भन्छ है, मार्नुलाई यो चुक्ता भन्दैन, माछा मार्नुलाई मुलगोगी छाप्ता। मुलगोगिना हेसान मूल, हेसा हे भनेको समुद्र, सेङसान भनेको उत्पादन, मूल भनेको मूलगनको मूल, समुद्रबाट उत्पादन हुने सामान भनेको समुद्री जीवहरू लेउ सेउ भएभरको सबैलाई फादा समुद्र, खाङ नदी, होसु ताल आदिमा छाम्नुन समात्ने मार्ने इरुल कामलाई भनेर भन्छ। यसले मार्ने काम गरेन हो। सुसना भनेको मार्ने क्यार्ने सबै भएभरको हुर्काउने बेच्ने सेच्ने के के हो सबै ग्रेडिङ। मुलगोगिना हेसान मुरुल छाप कना मार्ने अथवा खिरुगना हुर्काउने, खागोङादा प्रशोधन गर्ने। प्रशोधन भनेको कुनै माछालाई चाहिँ प्याकिङ गरेर राख्ने, ग्रेडिङ छुट्याउने, त्यो सबै भनेको मोतुन सबै सानाबुल मार्न व्यवसायलाई भन्छ, सबै पर्यो क्या, मार्नेदेखि लिएर प्रशोधन गर्नेदेखि लिएर सबै कुरा पर्यो। मोदुन, मोदुन भनेको के हो? मधु छन्बु था। फेरि मोदन भनेको के नि, फेरि मोदन भनेको त माउ हो नि, फेरि त्यो टुप्पी ठडायो भने त कुरो बिग्रियो नि फेरि। माउ, माउ, ए बुढी माउ भन्दैन आमालाई, यो बुढी माउले कानै सुन्दैन भन्दैन। चल्लाको माउ, के के को माउ, के के को माउ, सबैको माउ होइन भन्छ त, मान्छेलाई नि माउ भन्छ नि, कुखुराको नि माउ नै भन्छन्, आमा भन्छन् क्या, आमा नि भन्छन्, गाउँघरतिर बुढी माउ भने बोल्छन् होइन। अ भनेको के अरे माछा, माङ भनेको के हो? कुमुल भने मुलगोगिरुल छाप्की उये केलाई समात्न लागि?
माछा मार्नको लागि प्रयोग गरिने जाली अथवा यसलाई सिधै खुमुल भन्दा नि हुन्छ। अजाङ, अ भने के अरे माछा, जाङ भने के हो? माछा राख्ने ठाउँ। अप वाल्तोङ माछाको व्यवसाय सम्बन्धीको क्रियाकलाप हुन्छ नि, काट्ने होला, छान्ने, छुट्याउने, फ्रिजिङ गर्ने त्यस्ता कुराहरू। इरोजिनुन छाङ्सो पुरा हुने ठाउँ हुन्छ नि, छुट्याउने, डिभाइड गर्ने, प्याकिङ गर्ने त्यस्ता कुरा क्या। यमजन भन्ने थाहा छ? नुन पोखरी नुन। यमजन भनेको सोगुमुल मान्दैन सेङसेन हानुन खोत। फादाकमुल, फादाकमुल भनेको समुद्रको पानी, समुद्रको पानी नुनिलो हुन्छ भन्छ नि होइन, त्यहाँबाट नुन आउँछ अरे क्या, अब नेपालमा छैन। समुद्रको पानीलाई यो छुङबाल भनेको छुङबाल सिखिँदा बाष्पीकरण गरेर बाफमा परिणत गरेर भनेको, पानी जति उडेर जान्छ नुन त उड्दैन, नुन जति थिग्रिएर बस्छ, घामले सुकाए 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 पानी जति उडाउने हो, बाष्पीकरण गर्नु भन्छ। बाष्पीकरण गर्नु भनेको के हो? बाफ बनाउनु के, समुद्रको पानीलाई बाफ बनाएर सोगुमुल अन्नुन खोत के पाइने ठाउँ? नुन चाहिँ प्राप्त गरिने ठाउँ। छुङबाल सिखिता भनेको बाफ बनाउनु, बाफमा परिणत गर्नु भन्छ। छुङबाल, बाफलाई खिम पनि भन्छ। खिम भनेको नि बाफै हो, खिममा नि नान्ने। खिम भनेको फेरि लेउ पनि, के अरे त खानेकुरा पनि लेउ नै भनौँ न। बाफलाई त पनि भन्छ होइन, छुङ्गी होइन, छुङ्गी त्यहाँ छुङ्गी, जुङ्गी, ज ज जुङ्गी। यन्गी भनेको धुवा हो, यन्गी भनेको धुवा, जुङ्गी भनेको चाहिँ के अरे त्यो लेख्दिनँ नि, काम छैन। माछा र डुङ्गालाई के भन्छ अरे? असन, उयो माथिको। ल यो जाली कत्रो छ होला, जम्मा यत्रो रहेछ होइन, यत्रो होइन, यस्ता मान्छे त्यहाँ कतिवटा छ। ल ओनुल खुमुलुल सुसन हागेरो हेचियो भनेको छ। आज माछा मार्ने जालीलाई यो सुसन आधा भनेको सानातिना प्याटाङ पुटुङ माछा भने यसो सिलाइ बुनाइ गर्ने क्या, सुसन आधा। मर्मत त मर्मत, त्यस्तो हेभी मर्मत होइन के, यसो यहाँबाट यहाँ प्यान्ट छस गर्ने, ए आमा सियोदिन त सिलाइँदैन, टाँक फुत्किन टाँक जोडिन्न हो, सानो तिनो मर्मत, यसो पल्सा पनि टालिदिनु, मर्मत भन्न पाइयो। अनि हेरे खोचिँदा छ, खोचिँदा पुरै बनाउनु भन्छ नि, मेसिनहरू फुल्ली बनाउनु त मर्मत त मर्मत है। अनि खोचिँदाले सुधार गर्नु पनि हुन्छ है, सुधार गर्नु पनि हुन्छ। सूर्य भने के हो? हो, मेसिनहरू बिग्रियो भने के गर्नु? बिग्रिएको कुरालाई मजाले मर्मत गर्दौँ। फोसो आधा एउटै हो। बिग्रेको कुरा बनाउनु। सोन भनेको हात होइन, हो नि? जिल भनेको के हो? काम, हातले काम गर्नु भने त हातले के कुरा मिलाउनु, शब्द त्यस्तो भयो त। जिल भनेको थाहा छैन? जिल, जिल भनेको एउटा गुणस्तर, अर्को जिल भनेको काम हो। अचम्म पऱ्यो होला जिल भनेको काम भन्दा। अस्ति पनि भन्थेन होइन, सोन जिल भन्यो भने हातको काम, हातद्वारा गरिने कुराहरू भनेको। मर्मत कसरी गर्ने हो र? हातले गर्ने होइन हो। त्यही भएर सोनजिल भनेको के अरे हातद्वारा गरिने काम, फेरि गुणस्तर हुन्छ क्या सोनजिल भनेको। सोनजिल उच्च गुणस्तर हुन्छ जस्तो लाग्छ। ल आज जालीलाई मर्मत गर्ने विचार गरेका छौ होइन त? माजायो भने गर्न लाग्यो। खुमुली चिज जस्तो चित्ता भनेर थाहा छ, चित्ता च्यातिनु, च्यातिनु के चित्त भनेको च्यात्नु, यो आज च्यातिनु, अर्काले च्यातेको, मैले च्याते होइन। क्रियामा अजिदा आजिदा लाग्यो भने आफूले गरेको काम कि अरूद्वारा भएको काम हो? यहाँ खुमुलको जालले चाहिँ माछा मार्ने बेला च्यातेको हो कि होइन? त्यही भएर यहाँ चित्त बनाएको छैन। माछाले च्यात्यो होला, लेउले च्यात्यो होला, केही कुरा फसेर च्यात्यो होला, अरूबाट भएको काम भनेर लाग्छ है। क्रियामा अजिदा अजिदा लाइभ अरूबाट वा अरू माध्यमले भएको काम, माध्यमले भएको काम भन्ने बोल्ने मान्छेले गरे हो यो काम होइन। यो यहाँ च्यामे भन्नेले हजुर भनेर च्यामेले, त्यो च्यामेले च्याते होइन, अर्काले च्याते हो। त्यो के अरे च्यातिएको भएर पाल्ली छिट्टै खोछया दियो, के गर्नुपर्छ अरे? हो, मर्मत गर्नुपर्छ। खोची त भनेको सुधार गर्नु, किनकि जाली च्यातिएकोलाई मिलाउन सुधार भएन, त्यही भएर खोचिदा भनेको। यता हेर, आनन्द होइन, आनन्द छैन, चस्मा त कडा छ है, लाउँ त, लाउँ न हामी बहिनी, होइन ल्याऊ भने हेट, यस्तो नि चस्मा हुन्छ, सुहाउँछ, हिरो देखेछ, फेरि भोलि किनेर लाएर आउँछु नि फेरि, खतरा देखेछ। प्याट। ल मेटाइदिउँ, मेटौँ। 문법 ग्रामर नुनतोङान, यसलाई नुनतोङान भन्न नि पाइयो, नुनतोङाने भन्न नि पाइयो, केही फरक पर्दैन, जे जे आउँछ त्यही भनिदिने। एउटा कुरो के ख्याल गर्ने, केसँग लाग्दैन भनेर सम्झिने हो, एडजेक्टिभसँग लाग्दैन भन्ने कुरा चाहिँ जिउरोमै झुन्डाउने, जिउरोमा झुन्डिने शब्द हुन्छ नि दुई चार कुराहरू होइन, हो त्यस्तै नुनतोङान पनि विषयसँग लाग्दैन भन्ने कुरा मुखमा जोडिनु पर्यो। यसको त यो त मुख्यमा जोडिएछ भन्दैन हो, थाहा हुनु जति बेला भन्न सक्यो भने गिरो आधा निदो गर्नु, पछि केही काम गर्ने निदो गरे, साथीले गर्ने केही काम गर्ने निदो गर्यो, आफूले पछि कुनै काम गर्ने निदो गर्नु भएको छ भन्ने पनि भन्न पाइयो, अर्काले केही कामको निदो गरेको छ भन्न पनि पाइन्छ, आफूसँग लाउन पनि पाइन्छ, अरूसँग लाउन पनि पाइन्छ। जाँचमा घरिघरि घरिघरि होइन, पहिले पहिले यो नुन फ्यनिदा सँग आएको थियो, नुन नउन फेनिदा, यो पढी पढेन अरे, नुन फेनिदा पढ्यो, पढ्यो होला मैले त बिर्सेँ क्लास यहाँ। ल ठिक छ त्यसो भए। ल यो यसमा आएको थियो है, अहिले होइन पहिले आएको थियो, पहिले आएको थियो। अब यो थाहा पाउनलाई पार्टिकल बुझ्नु भएको छ नि, एक झड्कामा कुरो बुझ्छ, पार्टिकल बुझ्नेले एक झड्कामा कुरो ल्याउँछ। ल अब थोगु भनेको माछा मार्न आवश्यक पर्ने सामग्रीहरू, अगु पनि भन्छ है, घटाएर क्या, अबको अ थोगुको गु, अगु भनेको नि माछा मार्न प्रयोग हुने सामग्रीहरू, जस्तै जालीहरू, डुङ्गाहरू होइन, अब के छ अरू, थुङ्बालहरू, तुल्छेहरू। ल माछा मार्ने औजार र माछा मार्ने क्रियाकलापको बारेमा अवी। अब माछा मार्न कस्ता औजार चाहिन्छ अनि माछा मार्ने बेलामा के के गर्नुपर्छ? जाली बिछ्याउने होला, जाली तान्ने होला, सिलाउने होला, च्यात्ते ठाँ पानीले पखाल्ने होला होइन, त्यो कुराहरू। याङसिगप फल्लेन अवी, याङसिगप भनेको के रे? माछालाई पाल्ने हुर्काउने गर्ने काम, त्यो सम्बन्धी चाहिँ अवी। हाङ्गुके याङसिअप कोरियाको माछा पाल्ने व्यवसाय, माछा पाल्ने व्यवसाय कसरी गरिरहेका छन्, के गरिरहेका छन् भन्ने कुराको बारेमा। ल अ थोगुवा अ भलतङ्गे थिए मारल सुत्ता, माछा मार्ने औजार र माछा मार्दाखेरि गरिने जुन क्रियाकलापको बारेमा भन्न सक्ने। याङसिगप, याङसिगप भनेको माछा पाल्ने व्यवसाय होइन हो, माछा पाल्ने व्यवसायमा प्रयोग गरिने छाङबी भनेको उपकरण भनेको औजार के, औजार भन्यो भने नर्मली हातले चलाउने खालको अर्थ लाग्छ। यो छाङबी भने अलिकति अलिकति हेभीतिर जान्छ है, मेसिनतिर जान्छ, कन्ट्रोल गर्नुपर्ने क्या। ए थेहे मुदको थेदाबाल सुइता के हो तिम्रो नाम बहिनी परिचय पाम। बा सब क्लास खाली होला। कहाँ गयो फेरि? चल्दैन त हौ। ओ हेलो, गाना गाएर चल। यो नि डराएको छ मेरो गाना सुनेर। यो नेपालीमा लेखेको थिएँ मैले, पठाइदिएँ बिर्सेँ। माछा व्यवसायको औजारहरू र गरिने क्रियाकलापको बारेमा अवि कस्ता कस्ता कुराहरू चाहिन्छ माछा मार्ने बेलामा अनि के के काम गरिन्छ त्यसको बारेमा। खुमुल भनेको के हो? जाली। धेरैवटा कुरालाई जेलेर बनाइएको माछा मार्ने एउटा साधन। सकियो। छुरिना सिल एउटै है, छुल भनेको धागो, सिल भनेको धागो डोरी त्यही नै हो। छुरिना सिरुल यक्ता भनेको के अरे? जेल्नु के जेल्नु। अङ्किता भनेको के हो नि? यो आफैले जेलेको, यो जेलिए, अर्कोले जेल दिएको। ल, डोरी अथवा धागो अथवा धागो अथवा डोरी। अक्यस, अक्यस भनेको जेलेर बुनेर भनेको। मान्दुन बनाएको मुलगनहरू सामानको रूपमा छुरो प्राय मुलगोगिरुल छापकना प्राय जसो माछा मार्दा अथवा मुलगनुल खल्ले नेनुन्दे साङहानुन थोगु इम्निदा। खल्ले नेदा भनेको ए खल्ल नेदा छान्नु। जाली के प्रयोग गर्छ? गर्दैन? बाल्ला चलाइरहेको छैन माथि कता उ गर्छ नि त, के अरे त्यो छान्छ नि त होइन? What is this? एकछिन मेटाइन्छ। खल्ला नेदा भनेको छुट्याउनु, छुट्याउनु, छान्नु क्या, छान्नु, छान्नु, छुट्याउनु बुझ्दैन, छान्नु बुझ्दैन, गाह्रो छ, बुझ्दैन त्यही पनि। ऊ त्यहाँ के मेट्यो भने होइन। ल यो के हो? जाली। जाली पनि हेर्ने है, चित्र पनि हेर्ने। ल अबारको यसलाई के भन्छ नेपाली? ढडिया। कहाँ जान्छौ मछली मेरै ढडिया उनीहरू थाहा छ होला नि होइन? कहाँ अट्छ भने यहाँ कहाँ ठाउँ चाहिँ यत्रो हुन्छ अहिले, यता कता देखिरहेको छैन। माछी मारा नहे बहिनी छैन नि ढडिया, कसो गरुन् नि या या माछी पर्यो माछी जालमा, म त माया जालमा। खोइ कहाँ गयो? गीत गाउनु थाल्यो, हरायो त्यहाँ त। गीतको तालमा मेसै पाइएन क्या हो। पोखराको बजारमा मट्टीतेल छ टिनमा, बहिनीसँग भेट भयो शुक्रबारको दिनमा। राइट भयो। आउने नि त्यति हो, जहाँ आउँछ त्यही आउने हो। ल हाँसेको आलु पाँडै हो भयो। ल फोङ्बाल भनेको ढडिया, माछा मार्न प्रयोग गरिने सामान। मुलगोगी के भनेको हो नि? छाङ। यो माछा हो, यो बुझ्नु, यो एउटा इल भन्ने माछा हुन्छ क्या। हेर्दाखेरि नेपालमा बाम जस्तो लास्टै महँगो छ मासु, त्यो काटेर पोलेर खाइन्छ, यस्तो मिठो हुन्छ, नुनले नुन हुन्छ। मासु खाँदा चिप्लो चिप्लो कस्तो मिठो हुन्छ, महँगो छ मासु नै महँगो छ। यो छाँगाहरू खुवाउनु जस्तो कस्तो दामी खानाको आयो, माछाको आइटम पनि आउँछ। सानो यो माछै महँगो पर्छ, इल भन्छ अङ्ग्रेजीमा। एउटा माछाको बाम जस्तो हुन्छ, बाम होइन है फेरि, बाम जस्तो मात्रै हो, बाम होइन, चिप्लो हुन्छ। चिप्लो त माछा चिप्लो भइहाल्नु भयो होइन। दङ्गल आदिलाई चाहिँ छापकी उयो मार्नको लागि। साइङ हानुन वन थोङ हेङ, वन भनेको अरे, वन भनेको गोलो, थोङ भनेको भाँडो, यङ भनेको साइज, गोलो भाँडो साइज भनेको गोलो आकारको भाँडो भएको त्यही हो।
इना अथवा साग्यखेङ। साग्यखेङमा थाहा छ? रेक्टेङ्गल के भन्छ? चौवै नौ रेक्टेङ्गल भन्छ। रेक्टेङ्गल, रेक्टेङ्गलमा थाहा छैन? आयतकार हो, आयतकार। गुड नेपाली यो हो तरिका। गोलो आकारको यो भनेको यस्तो, रेक्टेङ्गल भनेको यस्तो, आयत आकारको। थतुरो, थत भनेको यो यहाँ छिरेपछि अल्झेन के भन्छ यसलाई? पासो। पासोको रूपमा यहीँ छ क्या हो केटाले? कहाँबाट पासो अर्थ कहाँबाट भन्यो? ए, यो हेर्दै भन्छ नि क्या हो? कहाँबाट थतको ए मिल्छ? ए ल ल, पासोको रूपमा इबगुरुन छिर्ने, छिर्ने चाहिँ चोपको यी अलिक पखाउनुहोस् है। झिर्ने चाहिँ छिर्ने चाहिँ के छ? सानो छ नि होइन? हो, छिर्ने चाहिँ सानो, भित्र गएपछि फराकिलो, भित्र गएपछि गुफाकै गुफा, स्याट्ट छिर्ने भित्र गएपछि राजदरबार भनेको माछाको दरबार, निस्किन पाउँदैन। के को दरबार? याङ हो। नल्के भित्र चाहिँ फराकिलो थिए भइएको हुन्छ र हानबन थुर खान सेङमुल एकचोटि छिरेको त्यो चिजवस्तुहरू स्विपके नाउजी मोथाके सजिलैसँग बाहिर आउन नसक्ने गरी बनाएको अगुइम्निदा। एउटा ऊ अरे माछा मार्ने औजार हो अरे। एउटा छैन लास्टको लाइन, जाँदा सहिलो र आउँदा चाहिँ फराकिलो रमाइलो मान्छे लास्टमा निस्किन थाल्यो, गयो त सोल्टी त। याङमाङ्गी भनेको हो नि, जाली तान्ने यस्तो क्या। ठिकै हो। याङमाङ्गी माछाको जाली तान्ने मेसिन। फादाना खाङेस समुद्र अथवा खोलामा अबे माछा पालन व्यवसायमा प्रयोग भए हुने खुमुल जालीलाई कुर ओले कुल्दा भनेको हो। हो तान्नु। ओलिदा भनेको हो, ओली होइन होइन, बढाउनु उचाल्नु। ओलिदा भएको जालीलाई तानेर उचाल्ने बेलामा प्रयोग गरिने खिकेरो मेसिनको रूपमा छुरो प्राय सन्ताक पानी जहाज अथवा असन डुङ्गा, माछा डुङ्गा है विशेष गरी ए सल्ची थियो के भएको हुन्छ? सेट गरेको हुन्छ। अविक भन्ने थाहा छ? अविक यतै छ मिनिङ अविकको। अविक यहाँ लेखेको छ अविकको मिनिङ। ए हेर यहाँ के रहेछ अविक भनेको? माछा मारेर त्यसबाट आय गर्नलाई अविक भन्छ क्या। ल अविक छाको भनेको माछा पालन गर्ने, माछा व्यवसाय गर्ने, त्यहाँबाट आम्दानी गर्ने कुरालाई अविक छागबुल थोप्सुम्निदा माछा मार्ने व्यवसायमा के गर्छ अरे सहयोग गर्छ। अविक यहाँ लेख्छ माछा मार्ने काम र त्यसबाट प्राप्त हुने आयहरू के भयो। योलाई के भन्छ अरे? छुल भन्ने नि भयो, फाछुल भन्दा नि भयो, कुन भन्दा नि भयो, रोफु भन्ने नि भयो, अङ्ग्रेजी शब्द होइन। एउटा के भन्ने अरे? कुन, अर्को छुल, फाछुल त यहीँ छ नि, फाछुल त यहीँ भयो। रोफु होइन, रोफु आरोपी रोप, अरू के भन्छ? सिल, सिल पनि डोरी त डोरी नै है, धागो भनेको डोरी हुने होइन, तर विभिन्न युजमा विभिन्न फरक चाहिँ छ, जता पाए बटङ टङ पारेर चाहिँ हुँदैन, तर डोरी भन्ने उसमा चाहिँ हो। छुल भनेको लाइन पनि हो नि। ठिक क्वेसन याद मिचुल हिजो जस्तो कर्ता भन्दा इरगा त भनेन। अब कति दिन सम्झिने मैले, कुन दिन कुनले के बिगार्छ फेरि त्यता सर्छु, फेरि कुन दिन फुत्ता आउँछ नि त, त्यता सर्छु। ल भयो। ए 7 बजे हो, किन बजे हो? यो भोलि पढाइ हुन्छ है। भोक लाग्यो?
अहिले घर गएर ब्यायामको डुम भाएर होला नि। फाचुल भनेको डोरी होइन। मुगौन मुल्गनुल गरुङ्गो सामानलाई। मुक्ता भनेको के रे? पुलको खोजङ सिकिँदा फिट गर्ने, सेट गर्ने, नचल्ने, डोरीले बाँधेर नचल्ने गर्ने होइन। हो, खोजङ सिकिकन थुर ओल्लिल्ते समातेर उचालेर बाँधेर उचाल्ने बेला भने क्या, बाँध यहाँ थुर भनेको यसरी डोरीले यसरी उचाल्दैन, के भन्छ त, उचालेर माथि लाने बेलामा प्रयोग गरिने खुल्को थुनथुनाके छुरीमा। खुल्को भनेको बाक्लो मोटो, मोटो अझै बाक्लो भन्दा मोटो, कति मोटो डोरी हो भन्दैन हो। र बलियो के हो रे? डोरी हो, त्यही हो। ए कालोलाई के भन्छौ? पाल भन्छ अरे, माङ भन्छ, माङ। यसले पानी छेक्दैन, घाम छेक्छ। माङले उ छेक्छ के अरे यहाँ छैन, माङले घाम छेक्छ, घाममा हिउँसिउँ हावा अलिअलि छेक्छ। यो माग भने माग, माग भन्छ टाट भन्नु हुन्छ होला, टाट, टाट भन्नु नहुने होला फेरि। अब घाम पनि छेक्ने पानी पनि छेक्ने के, त्रिपाल जस्तो। त्रिपाल त होइन, त्यस्तै हो, त्रिपाल चाहिँ होइन, फेरि त्यस्तै त्यस्तै हो। यसले घाम पनि छेक्छ, पानी पनि छेक्छ। यो माक्ता भनेको के हो? छेक्दा लेखेको, छेक्छ लेखेको। माक्ता भनेको थाहा छ नि, बन्द गर्नु होइन, त्यहीँबाट माग आएको केही नै माग, त्यो मागले ढ्याम्मै रोक्दैन। यसले छेक्दैन, यसको काम त घाम छेक्ने। अनि अझै यसको काम के हुन्छ भने मुनि प्लास्टिक, त्योबाट माथि यो, किनभने घाम सोसेर ग्रिन हाउसलाई घाम पुर्याउन राख्ने यो। कोरियामा चाहिँ यो घरहरूमा पनि बाहिरबाट हाल्छन्, हिउँ पऱ्यो भने हिउँलाई फाल्छ कि, फाल्ने भन्दा छेक्छ भनौँ न। यो कलर हरियो कलरको पनि हुन्छ, कालो निलो कलरको पनि हुन्छ। यसरी राख्छन् कि चट्ट भएर शीतल भयो क्या, पानी छैन त छेक्दैन है, पानी छैन ग्रिन हाउसमा यसरी हाल्दै हुन्छन्, पानी छैन चाहिँ छेक्दैन, घाम चाहिँ छेक्छ, पानी छेक्दैन। यो खुब मजा आउँछ यो हाल्न। हाँ, हाम्रो छ नेपालमा छ यो अहिले, नेपालमा छ होला, हो छ होला, लगाउँछन् कोरियामा त लास्ट। हाँ, टल्ने घरमा लाउँछन्,